स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पक्राउ पूर्जी जारी भई 9 महिनादेखि फरार सांसद माया राई शुक्रबार प्रतिनिधि सभामा सहजै उपस्थित भएपछि देशको राजनीति तथा सुरक्षा संयन्त्रमा ठूलो बहस सुरु भएको छ। नेपाली कंग्रेसकी सांसद राई संसद भवनको 3वटा सुरक्षा घेरा पार गर्दै बिना अवरोध उपस्थित हुनु लोकतान्त्रिक अभ्यासमाथि गम्भीर प्रश्नको विषय बनेको छ। राईमाथि ठगी मुद्दामा संलग्न भएको आरोप लागेपछि प्रहरीले उनको खोजी जारी रहेको दावी गर्दै आएको थियो। तर संसद जस्तो उच्च सुरक्षा भएको स्थानमा उनी सजिलै उपस्थित भई औपचारिक हाजिर गरेर फर्किनु सुरक्षा निकाय तथा राज्य संयन्त्रको प्रभावकारितामाथि गम्भीर शङ्का उत्पन्न गर्ने दृश्य बनेको छ। दलीय संरक्षणको संकेत। प्रहरीले ठेगाना नखुलेको कारण देखाउँदै पक्राउ गर्न नसकेको बताउँदै आए पनि संसदभित्र सजिलै प्रवेश गर्नुले राई उच्च राजनीतिक तहबाट संरक्षणमा रहेको आशंका बलियो बनाएको छ। विश्लेषकहरू भन्छन्, यो घटना सिधा सिधा राज्य संयन्त्रको दलीय दुरुपयोगको प्रमाण हो। यसअघि फरार अवस्थामा रहेका एमाले सांसद लक्ष्मी कोइरी महतो संसदमा उपस्थित हुँदा पनि विवाद भएको थियो। तर माया राईको मामलामा भने सभामुख र सरकार स्वयंको संलग्नता देखिनु थप चिन्ताजनक भएको राजनीतिक विज्ञहरूको भनाइ छ। नियम पालना नगर्ने संसद। भोजपुरबाट आदिवासी जनजाति कोटाबाट समानुपातिक सांसद बनेकी राईमाथि कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको 2 अर्ब 65 करोड रुपियाँ हिनामिनाको आरोप लागेको छ। अदालतले पक्राउ पूर्जी जारी गरेपछि राई फरार थिइन्। भदौ यता सदन र समितिको कुनै बैठकमा देखिएकी थिएनन्। हिउँदे अधिवेशनमा 27वटा बैठक हुँदा पनि उनले एक दिन पनि उपस्थिति जनाइनन्, न त अनुपस्थितिको औपचारिक सूचना नै दिइन्। उल्टै बिरामी बिदा स्वीकृत गराएर उनलाई सभामुखले नै सेवा सुविधा दिन लगाए। नेपालको संविधान तथा संसदको नियमावली अनुसार 10 वा सोभन्दा बढी बैठकमा अनुपस्थित रहने सांसदको पद स्वतः रिक्त हुने प्रावधान छ। तर माया राई 18 माघदेखि 19 चैतसम्मको हिउँदे अधिवेशनमा अनुपस्थित रहे पनि कुनै कारवाही अगाडि बढाइएको छैन। अन्य सञ्चालकमाथि मुद्दा, तर राई सुरक्षित। स्वर्णलक्ष्मी सहकारीका सञ्चालक जीवी गीतेन्द्रबाबु राईले गर्दै आएका थिए र त्यही सहकारी मार्फत सर्वसाधारणको 2 अर्ब 65 करोड रुपियाँ हिनामिना गरिएको प्रहरीको अनुसन्धानबाट खुलिसकेको छ। सर्वसाधारणले दिएका उजुरीको आधारमा 1 अर्ब 19 करोड रुपियाँ बराबरको बिगो कायम गरी माया राई सहितका केहीको नाममा मुद्दा दायर गरिएको थियो। भोजपुरकी माया राई जीवी राईसँगको निकटताका आधारमा सहकारीको नेतृत्व तहमा पुगेकी थिइन्। वित्तीय वर्ष 2073-74 र 75-76 को अवधिमा राई सहकारीको सदस्य र पछि सहसचिव भइसकेकी थिइन्। त्यही अवधिमा सहकारीमा गैरकानुनी रूपमा कर्जा प्रवाह भएको र संस्थाले सशक्त लेखा प्रणाली बिना अर्बौंको कारोबार गरेकाले अन्तत धराशायी भएको देखिएको छ। तर अरू सञ्चालक विरुद्ध मुद्दा दायर हुँदा पनि राईलाई सुरुवातमा अनुसन्धान बाहिर राखिएको थियो। पछि प्रारम्भिक अनुसन्धानमा संलग्नता देखिएपछि प्रहरीले अदालतबाट पक्राउ पूर्जी लिएको हो। सोधपुछका लागि प्रहरी प्रयासरत भएको दावी गरे पनि राईको संसद प्रवेशले त्यो दावीप्रति नै अविश्वास बढाएको छ। सभामुखको विवादास्पद भूमिका। माया राईको मुद्दामा सभामुख देवराज घिमिरेको भूमिका पनि विवादमा आएको छ। सभामुख घिमिरेले राईको अनुपस्थितिमा दुई पटक बिरामी बिदा स्वीकृत गरेर उनको सांसद पद जोगाइदिएको खुलेपछि संसदभित्र आन्तरिक मर्यादा र कानुनी प्रक्रियामाथि थप बहस चर्किएको छ। संवैधानिक दायित्व बोक्ने व्यक्तिहरू स्वयंले नियम मिचेर दलीय स्वार्थ पूरा गरिरहेको भन्दै आलोचना भइरहेको छ। लोकतन्त्रको अपमान। राजनीतिक विश्लेषकहरूले संसदलाई लोकतन्त्रको सर्वोच्च मञ्च मानेको उल्लेख गर्दै यसरी फरार अभियुक्तलाई सजिलै प्रवेश गराइनु लोकतान्त्रिक मूल्य र जनउत्तरदायित्वमाथि ठूलो धावा भएको बताएका छन्। माया राईको संसद उपस्थिति केवल एक व्यक्तिको विषय मात्र होइन, यो राज्य संयन्त्र, सुरक्षा निकाय र राजनीतिक नेतृत्वको निष्पक्षता तथा जवाफदेहितामाथि उठेको गम्भीर प्रश्न हो। के नेपालमा कानुन सबैका लागि बराबर छ? विवेचना सुरु भएको छ। अर्की फरार सांसद पनि सक्रिय। नवलपुरको कावासेती स्थित छिपछिपे उपभोक्ता सहकारीमा 16 करोड 69 लाख रुपियाँ अपचलनको आरोपमा राप्रपाकी सांसद गीता बस्नेत विरुद्ध पनि एक वर्ष अघि नै पक्राउ पूर्जी जारी भएको हो। तर उनी अझै खुलेआम संसद बाहिर सक्रिय रहेकी छन्। यसले राज्य संयन्त्र र दलहरूको आपसी मिलेमतोमा फरार अभियुक्तहरूलाई जोगाउने प्रवृत्ति मौलाएको स्पष्ट संकेत गरेको विश्लेषकहरूको टिप्पणी छ। न्यायको नकाबमा अन्याय, राज्यको संरक्षण, प्रहरी मूकदर्शक। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण केवल आर्थिक अनियमितताको उदाहरण होइन, यो राज्य संरचनाले अपराध कसरी अङ्गीकार गर्छ भन्ने ज्वलन्त नमुना हो। माया राई संसदमा फरार अभियुक्तकै हैसियतमा सजिलै उपस्थित हुँदा सुरक्षाकर्मीहरूको आँखा बन्द र प्रहरीको खोजी अभियान नाटक साबित भयो। ठेगाना नपाउने प्रहरी संसदको सिट नम्बर पत्ता लगाउन असमर्थ देखिन्छ भने त्यो अनुसन्धान नभई कवचयुक्त उदासीनता हो। राज्य संयन्त्रले दोषीलाई ढाकछोप गर्छ, प्रहरी मूक दर्शक बन्छ र कानुन शक्तिशालीको हातको खेलौना बन्ने हो भने नागरिकको विश्वासमाथि गहिरो आघात पुग्छ नै। साँच्चै कानुन सबैका लागि समान छ? के यो केवल कमजोरीमाथिको दण्डको औजार मात्र हो अथवा लोकतन्त्रमा यस्तो जे पनि छुट हुन्छ? प्रश्न जब्बर बनिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।